शिवलक्ष्मी चौधरी हो। राप्ती गाउँपालिका 5 पहरुवा र म 2069 साल 2 महिना 21 गतेका दिन र दिनमा 5 पटक बोलेर 5:05 मेरो काखमा शङ्कर र प्रभु आउँदा र म 7 वर्षसम्म मैले यहाँका शक्ति र लीला देखाउन नपाएर अब म 70 सालको लीला म शङ्करको मूर्ति र प्रभुको मूर्तिमा विश्वका मानव प्राणलाई म आज देखाउँदैछु र सम्पूर्ण मानव प्राणहरू दर्शन गर्नुहोला। यहाँका मेरो यो लीला, यो शङ्करको र प्रभुको मूर्ति मेरो काखमा आउँदा बित्तिकै तपाईहरूले मेरो काखमा मूर्ति आएको मूर्तिमा यो लीला तपाईहरूले देख्न सक्नुहुन्छ। हाम्रो मूर्ति यस्तो छ, हेर्नु। हाम्रो मूर्ति यस्तो छ, यो शङ्करको मूर्ति हो, फुलबाट अलि छोपिएको छ, शङ्करको मूर्ति हो। र यो चाहिँ प्रभुको मूर्ति हो, यो प्रभुको मूर्ति हो, यो प्रभुको मूर्ति हो र यो शङ्करको मूर्ति हो। र अब लीला तपाईहरूले लीला देख्न सक्नुहुन्छ। पहिलो फोटो खिच्दा यस्तो तिनवटा पहाड र सौराकोट बाबाको आकार देखेको छ यी बीचमा। तपाईहरूले यो मूर्ति खिच्दा यस्तो लीला भयो र यो लीला। र दोस्रोमा तपाईहरूले यो गणेश, दोस्रोमा यो गणेशको मूर्ति र यो गणेशको स्वर र शिव परिवार र यी शिवको खुट्टा फालेको यो तीर लिएर तपाईहरूले यो लीला तपाईहरूले देख्न सक्नुहुन्छ र दर्शन गर्न सक्नुहुन्छ। र तेस्रोमा यी तपाईहरूले देख्न सक्नुहुन्छ यो पशुपतिको भाग र यो पशुपतिको आधा भाग र यो त्रिशूलमा मानव फेस निकालिदिनु भएको छ शङ्कर आफ्नो। र यसमा तपाईहरूले यो प्रभुको फेस, यो प्रभुको फेस तपाईहरूले यी मानव फेस तपाईले देख्न सक्नुहुन्छ। र अब हाम्रो यही सम्पूर्ण मानव प्राणहरूलाई मैले के भन्न चाहन्छु, यो 2070 सालको हाम्रो यो 60,000 जुनी र सम्मनका यो इतिहासका यो चाहिँ हाम्रो मूर्ति हो। र तपाईहरूले यसमा धेरैभन्दा धेरै नै दर्शन लिनुहोला र धेरै नै धेरैभन्दा तपाईहरूले लाभ पाउने नै यो मूर्तिमा दर्शन गरे भने पाउने नै हुनुहुन्छ, पाउनुहुन्छ। र यसलाई धेरै अझै हाम्रो यहाँमा आजदेखि हाम्रो 2070 सालको लीला मैले यो मानव प्राणीहरूलाई एकदमै धेरैभन्दा धेरै जय गर्नुहोला, धेरै नै भन्दा धेरै तपाईहरूले अनि दर्शन गर्नुहोला। पक्कै तपाईहरूको यही मूर्तिका फेस र यही मूर्तिमा तपाईहरूको समस्या समाधान हुनेछ। र धेरै यहाँमा अब म जहाँसम्म सम्पूर्ण विश्वको भक्त मानव प्राणलाई मैले सबै लीला यहाँका देखाउने छु र सबै मानव भक्त प्राणहरू आज धेरै नै धेरैभन्दा तपाईहरूले यो चाहिँ दर्शन लिनुहोला। र म धेरै छ म देखाउने कुरा र म यति भन्दै अब मैले बिदा।